पाँचजना सेफ एउटा खाना। तपाईँ जतिखेर जानुहोस्, एक हप्ता पछाडि जानुहोस्, 5 दिन पछाडि जानुहोस्, राति जानुहोस्, दिउँसो जानुहोस्, तर तपाईँले एउटै स्ट्यान्डर्डमा पाउनुहुन्छ, एउटै तपाईँले के चाहिँ कन्सिस्टेन्सीमा त्यो खाना पाउनुहुन्छ। आखिर कसरी सम्भव हुन्छ त प्रोफेसनल किचनमा यस्तो खालको? यदि तपाईँहरू नयाँ हुन्छ हाम्रो च्यानल भने सेफ स्कुलमा भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हामी आज यही विषयमा कुरा गर्नेछौँ कि पाँचजना सेफ एउटा खाना, तर तपाईँ जतिखेर जानुहोस् सेम स्ट्यान्डर्डमा, सेम कन्सिस्टेन्सीमा, सेम टेस्टमा पाउनुहुन्छ। किनभने त्यहाँ रेसिपी फलो गरिएको हुन्छ, रेसिपीलाई एक्सेप्ट गरिएको हुन्छ, रेसिपी चाहिँ स्ट्यान्डर्डाइज गरेको हुन्छ, होइन? त्यसले गर्दा मित्रहरू आज हामी रेसिपीको बारेमा कुरा गर्नेछौँ। हेर्नुहोस्, रेसिपी इम्पोर्टेन्ट हो, तर हामीले धेरै समयसम्म धेरै कुराहरूमा चाहिँ हामी मान्यता दिँदैनौँ, होइन? धेरै हामी काम गर्ने समयमा रेसिपी, होइन, रेसिपी भने छोडिदिने हो, तर होइन, रेसिपी भनेको कस्तो हुन्छ भने रेसिपी भनेको स्ट्रिक्टली फलो हुन्छ। किनकि त्यो रेसिपी जब निर्माण गरिन्छ, जब सेफले रेसिपी निर्माण गर्छन्, के हुन्छ भने ट्रायल एन्ड इररबाट गएको हुन्छ। ट्रायल एन्ड इरर होइन, गल्ती गर्दै ट्राई गर्दै। तपाईँलाई एउटा कुरा यहाँ भन्छु म, म्याकडोनाल्ड्सले एउटा बर्गर बनाउनलाई 180 पल्ट ट्राई गरेको हुन्छ, 180वटा बर्गर बनाएर टेस्ट गरेको हुन्छ, अनि एउटा चुज गर्छ त्यसले। भनेपछि ट्रायल इरर गर्दै गर्दै रेसिपी निर्माण गरेको हुन्छ। रेसिपी चाहिँ कुनै पनि कस्तो हुन्छ भने रेसिपी कुनै काम लाग्ने कुनै काम नलाग्ने पनि हुन्छ, होइन? तर रेसिपी भनेको फलो हुन्छ। त्यसले गर्दा तपाईँले राम्रो रेस्टुरेन्टमा, 5 स्टारमा, राम्रो राम्रो हाई क्लास रेस्टुरेन्टहरूमा गएर खाना खानुभयो भने किनभने जहिले तहिले तपाईँले एउटै चाहिँ स्ट्यान्डर्डमा भेट्नुहुन्छ, किनभने त्यहाँ रेसिपी फलो हुन्छ। फेरि रेसिपी निर्माण गरेर फलो गरेको हुन्छ। त रेसिपी निर्माण गरेपछि एउटा डिसको कम्पोनेन्टमा 5-6 जना 7-8 जना सेफहरूले चाहिँ हात हुन्छ। एउटाले एउटा निर्माण गर्छ, एउटाले एउटा कम्पोनेन्ट निर्माण गर्छ, अर्कोले अर्को कम्पोनेन्ट निर्माण गर्छ, होइन? अनि त्यसले गर्दाखेरि त्यो टुगेदर आउँदाखेरि, सँगसँगै आउँदाखेरि चाहिँ एउटा डिस बन्छ, एउटा खाना बन्छ। र तिनीहरूले चाहिँ एउटा रेसिपी कार्ड लेखेर के भने एकदम स्ट्रिक्टली फलो गरेर सेम टाइम, होइन, सेम स्ट्यान्डर्डमा, सेम टाइममा, सेम टेम्परेचरमा चाहिँ निर्माण गरेको हुनाले गर्दाखेरि खाना सधैँ एउटै हुन्छ। यो एउटा सिक्रेट हो सेफहरूको, प्रोफेसनल सेफहरू। र हामीले सिक्दाखेरि पनि के हुन्छ, रेसिपीलाई अत्यन्तै मान्यता दिनुपर्छ। रेसिपीबाट जस्तो होइन, जस्तो 880 ml oil, होइन, 30 ग्राम सल्ट, होइन, अब टोमेटो, अनियन, गार्लिक, जिन्जर, होइन, अब हरेक कुराहरू हुनसक्छ। कति कति हाल्ने र कहिले हाल्ने, होइन, र कसरी गर्ने, होइन, कसरी पाउने भन्ने कुरा चाहिँ एकदमै त्यो प्रोसेस चाहिँ महत्त्वपूर्ण हुन्छ। कति बेला हाल्ने, कति बेला गर्ने, होइन। त्यसले गर्दाखेरि रेसिपी जब हुन्छ हामीसँग हातमा, रेसिपी मात्रै भएर हुँदैन, त्यसलाई हामीलाई how to, होइन, कसरी गर्ने हो, कति बेला हाल्ने भन्ने कुरा पनि हुनु जरुरी छ। त्यसले गर्दा मित्रहरू आज हामीले रेसिपीको महत्त्व बारेमा कुरा गऱ्यौँ। Thank you very much. फेरि हामी अर्को बारेमा, अरू विषयमा अवश्य कुरा गर्नेछौँ। है, तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभयो भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हामी सेफ एजुकेसन, सेफ ट्रेनिङमा हामी अभ्यस्त छौँ। Thank you very much. Bye bye, see you.